ठेकीमा दही मथेर मही बनाइने चलन अहिले हराउँदै गएको छ। नयाँ पुस्तालाई त यसको ज्ञानै पनि नहुन सक्छ। दही, मही र ढिँडो सातु खाने पनि मेलापात जाने चलन पनि गाउँघरमा समेत हराउँदै गएको छ। यस्तो बेला कपिलवस्तुको इमिलियास्थित ग्लोबल डेरीले भने व्यावसायिक रूपमै मोही उत्पादन र बेचबिखन थालेपछि यस क्षेत्रका स्थानीयले उखरमाउलो गर्मीमा चिसो मही खान पाएका छन्। मोही उद्योग नै खोलेपछि मिल्क होलिडेको समस्या पनि हट्ने भएको छ। कपिलवस्तुबाट सहकर्मी विकास बन्जाडेको रिपोर्ट।
कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको इमिलियामा रहेको ग्लोबल डेरी उद्योगले ब्रान्डिङ गरेर मोही उत्पादन सुरु गरेको छ। 50 करोड लगानीमा 10 वर्ष अघि सञ्चालनमा आएको उद्योगले देशमै पहिलो पटक बोतलिङ र लेबलिङ गरी मोहीको व्यावसायिक उत्पादन सुरु गरेको हो। वैशाख पहिलो सातादेखि दैनिक 1000 लिटर मोहीको व्यावसायिक उत्पादन गरी बिक्री सुरु गरेको उद्योगका सञ्चालकको भनाइ छ।
ओरिजिनल नेचुरल चिजहरू चाहिँ नि नबिक्ने, फाल्नुपर्ने बाध्यता हामीसित यसलाई भइरहेको र हामीले चाहिँ नि विदेशमा घुम्दा फिर्दा यो दुधका धेरै प्रोडक्टहरू देखेको र हामीले केही गर्न सकिन्छ कि, दुध खपत बढाउनको लागि हामीले केही काम गर्न सकिन्छ कि भनेर हामीले यस प्रति यो मही उत्पादनप्रति हामी प्रेरित भएको। हजुर।
बुद्धभूमि ब्रान्ड बजारमा आएको मोहीको उपभोक्ता मूल्य प्रति लिटर 50 रुपैयाँ रहेको छ। दैनिक उत्पादन हुने 1000 लिटर मोही 5 दिन अगावै बुकिङ हुने गरेकाले सबैले सजिलैसँग पाउन समेत नसक्ने अवस्था आएको छ। उपभोक्ताको माग धान्नै कठिनाई भएको उद्योग सञ्चालकको दावी छ। तराईको उखरमाउलो गर्मीमा चिसो र स्वादिष्ट मोही खान पाउँदा आनन्द र शीतलताको महसुस हुने सर्वसाधारणको अनुभव छ।
यो मोहीले मेरो मन जितेको छ। यो पुरानो याद आएको छ। बुवाआमाहरूले मुही पारेर हामीलाई मुही खुवाउनुहुन्थ्यो, अहिले उस्तै याद आएको छ।
बोतलमा प्याक गरेको मही 5 दिनसम्म खान सकिने उद्योगले जनाएको छ। प्रशोधित पानीसँग दुधको फ्याट र दहीको अम्लीयपन परीक्षण गर्नुका साथै गुणस्तरमा समेत ध्यान दिएर मोही बजारमा पठाउने गरिएको छ।
विभिन्न 100वटा भन्दा बढी कलेक्सनहरूबाट दुध उत्पादन, I mean collection गरेर फ्याक्ट्रीसम्म ल्याएर प्रशोधन गर्छौँ र मही बनाउँदै गर्दा त्यो दहीमा हुनुपर्ने क्वालिटी, दहीमा हुनुपर्ने शुद्धतालाई ध्यानमा राखेर बजारसम्म पुर्याएको, उपभोक्तासम्म पुर्याएको अवस्था छ।
दुधको बजार नहुँदा बितेका वर्ष देशका विभिन्न ठाउँका किसानले मूल्य नपाउँदा सडकमै दुध फालेर आन्दोलन गरिरहेका बेला ग्लोबल डेरीले गाउँघरमै मोहीको व्यावसायिक उत्पादन सुरु गरेसँगै दुधको मूल्य समयमा पाउनुका साथै बजारीकरणको समस्या नभएको स्थानीयको भनाइ छ।
अनि अहिलेसम्म दुधको मार्केट बहुत धेरै अभाव थियो। बाटोमा दुध फाल्ने गर्थे हामी सबै ठेकदार किसान सबै व्यापारीहरू फाल्दै थिए। अब हाम्रो यो फ्याक्ट्रीमा ग्लोबल डेरीमा यो मही बन्ने समयमा अहिले हाम्रो मतलब मार्केटमा मार्केटिङ पनि बढेछ, दुध पनि हाम्रो बिकेछ।
मोही खाँदा पाचन प्रक्रिया बलियो हुने र कब्जियतको समस्या नहुने चिकित्सकहरू बताउँछन्। शरीरको तापक्रम सन्तुलित राख्न पनि मोहीले सघाउ पुर्याउने उनीहरूको भनाइ छ।
मोही प्रयोग गर्दाखेरि हाम्रो शरीरलाई गर्मीको अवस्थामा सन्तुलित राख्न महत्त्वपूर्ण योगदान गर्छ। साथै यो कब्जियत हटाउने, चिसो गर्मी भएको महसुसमा चिसो चाहिँ हुन्छ शरीरलाई, यसले चाहिँ हाम्रो स्वास्थ्य अवस्थालाई चाहिँ साह्रै राम्रो चाहिँ गर्छ।
अहिले लुम्बिनी प्रदेशका 81 स्थानमा दुध सङ्कलन केन्द्र सञ्चालनमा छन् भने 15,000 किसान त्यसमा आबद्ध छन्। 200 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। कामको खोजीमा सात समुद्र पारी पुग्नुको साटो यस्ता घरेलु र स्वदेशी उद्योग थप विस्तार गर्दै जान सकिए युवा पलायन रोकिने थियो।